मासुको स्वादमा कटहरको तरकारीको रेसिपी आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु। पकाउन जान्यो भने जे कुरा पनि अति नै मिठो हुन्छ। अनि आजको यो कटहरको तरकारी यदि हजुरहरूले मेरो रेसिपी हेरेर स्टेप बाई स्टेप फलो गरेर पकाउनु भयो भने कटहरको तरकारी एकदमै मिठो, मासुभन्दा नि मिठो हुन्छ। यो चाहिँ मेरो ग्यारेन्टी हो। आउनुहोस् आजको यो कटहरको तरकारीको रेसिपी म सुरु गर्न जाँदैछु। कटहरको तरकारी पकाउनको लागि मैले चाहिँ बजारबाट आधा केजी कटहर किनेर ल्याएकी छु। गाउँघरतिर त रुखैबाट टिपेको ताजा कटहर पनि पाइन्छ अनि त्यो ताजा कटहरबाट बनेको तरकारी त झनै मिठो हुन्छ। हामीले यसरी बजारबाट किनेर ल्याएको कटहर एक दुई दिन पुरानो हुन्छ, तर पनि मैले पकाए जसरी पकाउँदा अति नै मिठो हुन्छ। अझै ताजा कटहर पाउनु भएछ भने त्यसले बनाएर हेर्नुहोला, झनै मिठो हुन्छ कटहरको तरकारी। कटहरको तरकारी यानि कि कटहरलाई काट्नुभन्दा पहिला हामीले चाहिँ हातमा, चक्कुमा अनि भाँडामा थोरै तेल लगाउने ताकि कटहरको चोप नलागोस् भन्नको लागि। कटहरलाई चाहिँ मैले दुई पिसमा काटेँ अनि यसको बोक्रा काटेर हटाउँदैछु। ल हेर्नुहोस् त, बोक्रा काटेर फालिसकेपछि कटहरलाई हामीले सानसानो पिसमा काट्ने। मैले चाहिँ यत्रो पिसहरू काटेकी छु। हजुरहरूले आफ्नो इच्छा अनुसार सानो ठुलो पिस चाहिँ कटहरको बनाउन सक्नुहुनेछ। कटहरलाई काटिसकेपछि यसलाई चाहिँ हामीले तातो पानीले पखाल्ने। तातो पानीले यसरी पखाल्यो भने कटहरको चोप पनि जान्छ अनि फोहोरहरू पनि सफा हुन्छ। अब तातो पानी राखेर एकपल्ट राम्ररी पखालिदिने। त्यसपछि 2-3 पटक चाहिँ चिसो पानीले पनि हामीले पखाल्नुपर्ने हुन्छ। त्यसपछि पानी निथार्नको लागि मैले केही बेर छन्नीमा राखेँ अनि यसलाई एउटा थालमा खनाएँ। अब यसमा चाहिँ हामीले नुन र हल्दी लगाएर राम्ररी मिक्स गरिदिने। नुन हल्दी लगाएर राम्ररी मिक्स गरिसकेपछि अब यो कटहरलाई चाहिँ हामीले फ्राई गर्ने। मैले चाहिँ यो कटहरलाई स्यालो फ्राई गर्न जाँदैछु। हजुरहरूले डिप फ्राई पनि गर्न सक्नुहुनेछ, तर कटहर पकाउँदा एकपल्ट फ्राई गरेर नै ग्रेभी बनाउनु होला। यसको स्वाद एकदमै मिठो, मासुभन्दा नि मिठो हुन्छ, त्यही भएर नै मैले भनेको हो। अब एक एक पटकमा मैले चाहिँ सबै कटहरहरू यो तेलमा राखेँ अनि यो कटहर फ्राई गर्नको लागि मैले चाहिँ हाई हिट नै राखेकी छु। बेला बेलामा यो कटहरलाई फर्काउँदै रातो हुन्जेलसम्म हामीले भुटिदिने। ल हेर्नुहोस् त, यो कटहरमा यतिको कलर आइसकेको छ। अब चाहिँ म यसलाई झिक्न जाँदैछु। हजुरहरूले यो कटहरको झोल चाहिँ कडाइमा पनि पकाउन सक्नुहुनेछ, तर कडाइमा पकाउँदा अलि समय बढी लाग्ने भएको कारणले मैले चाहिँ यसको झोल चाहिँ प्रेसर कुकरमा बनाउन जाँदैछु। अनि यो कटहर फ्राई गरेर बचेको जुन तेल छ नि त्यही एड गरेर मैले चाहिँ ग्रेभी बनाउँदैछु। साथै एक चम्चा एक्स्ट्रा तेल पनि म यसमा राख्दैछु, किनभने कटहरको तरकारी पकाउँदा तेल मरमसलाहरू चाहिँ मासुभन्दा नि अलि बढी नै लाग्छ। त्यही भएर तेल तातेपछि जिरा, तेजपत्ता अनि होल गरम मसलाहरूलाई मैले फुराएँ। त्यसपछि प्याज राखेर हामीले पकाउने। प्याजलाई चाहिँ हामीले हल्का रातो हुन्जेलसम्म भुट्नुपर्ने हुन्छ। जबसम्म प्याज रातो हुन्छ तबसम्म चाहिँ हामी मसला रेडी गरौँ। मसलामा मैले लसुन अदुवा लिएकी छु, साथै एउटा प्याज अनि दुईटा टमाटर, थोरै पानी राखेर यसको मसिनो पेस्ट बनाउने। कटहरको तरकारीमा सबै कुरा राखेर पेस्ट बनाएर ग्रेभी बनाउँदा ग्रेभी बाक्लो पनि हुने, साथै मिठो स्वाद पनि आउँछ। अब यो मसलालाई हामीले प्याजमा राख्ने। यता प्याज पनि हाम्रो रातो भइसकेको छ। ल हेर्नुहोस् त, अब यो रेडी गरेर राखिएको मसलाहरूलाई हामीले यो प्रेसर कुकरमा एड गरौँ। साथसाथै एक्स्ट्रा मसलाहरू पनि हामी यसमा एड गर्न जाँदैछौँ। सुरुमा चाहिँ मैले यसमा स्वाद अनुसार नुन, मैले चाहिँ यहाँ एक चम्चा नुन एड गरेँ, साथै आधा चम्चा हल्दी, त्यसै गरी आधा चम्चा रातो धुलो खुर्सानी, एक चम्चा मैले चाहिँ जिरा र धनियाँको धुलो राखेँ अनि एक चम्चा नै मैले यसमा मिट मसला राखेकी छु। अब एकपल्ट सबै कुरालाई राम्ररी मिक्स गरिदिने। मसला मिक्स भएपछि मैले यसमा दुईवटा हरियो खुर्सानी एड गर्दैछु। अब सानो आगोमा कभर गरेर यसलाई चाहिँ हामीले 5 मिनट जति पकाउने। 5 मिनटपछि यो मसला चाहिँ यत्तिको देखिन्छ। एकपल्ट राम्ररी मिक्स गरिदिउँ। अब चाहिँ हामीले यसमा कटहर राखेर पकाउने। बाँकी मसला चाहिँ कटहरसँगै पाक्छ। कटहर राखेर राम्ररी मिक्स गरिदिनु होला। त्यसपछि पनि सानो आगोमा हामीले 4-5 मिनट जति चाहिँ अझ पकाउने। यसो गर्नाले मसला पाक्नुको साथै कटहरको भित्रसम्म पनि मसलाको फ्लेभर जान्छ अनि एकदमै मिठो हाम्रो कटहरको तरकारी चाहिँ बन्छ। सानो आगोमा 4-5 मिनट जति पकाएपछि यो कटहर चाहिँ यत्तिको देखिएको छ। मसलाहरू पनि हाम्रो राम्ररी पाकिसक्यो। अब चाहिँ हामीले यसमा झोल राख्ने। झोल राखिसकेपछि एकपल्ट राम्ररी मिक्स गरिदिने अनि मिडियम हिटमा 3 सिटी आउन्जेलसम्म हामीले पकाउने।
मैले चाहिँ यसको ढक्कन बन्द गरेर 3 सिटी आउँदासम्म पकाएँ अनि यसलाई मजाले सेलाउन दिएँ। प्रेसर कुकर सेलाइसकेपछि यसको ढक्कन चाहिँ म खोल्दैछु। ल हेर्नुहोस् त कस्तो राम्रो देखिएको अनि एकदम मगमग बास्ना आउन थालिसकेको छ। धनियाँको पत्ता राखेर मैले मिक्स गरेँ। बच्चाहरूले पनि मासु पकाएको मम्मी भनेर सोध्दै आउँदैछन्। एकदमै मिठो पनि छ, टेस्ट पनि मिठो अनि यसको फ्लेभर पनि एकदमै मिठो। घरैभरि हाम्रो चाहिँ मासु पकाएको जस्तै फ्लेभर आइरहेको थियो। हजुरहरूले नि एकपल्ट यसरी यो कटहरको तरकारीको रेसिपी अवश्य नै ट्राई गर्नुहोला अनि मिठो लाग्यो भने साथी फ्यामिलीमा अवश्य पनि सेयर गरिदिनु होला। फेरि पनि म हजुरहरूको सामु यस्तै मिठो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर।